नमस्ते साथीहरू, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। आज 2079 साल भदौ महिनाको 24 गते नेपाली सेनाले सैन्य पदको दरखास्त आह्वान गरेको छ। साथीहरू, नेपाली सेनाको स्वीकृत दरबन्दीभित्र रिक्त रहेको सैन्य तथा खुल्ला तथा समावेशी प्रतिस्पर्धाबाट पदपूर्ति गर्न योग्यता पुगेका इच्छुक नेपाली नागरिक स्वयं उपस्थित भई तोकिएको भर्ना केन्द्रमा रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिन्छ। साथीहरू, तपाईहरूले जुन ठाउँबाट भर्ने हो त्यहाँ स्वयं उपस्थित भएर फर्म भर्न सकिनेछ। विज्ञापन नम्बर र पद रहेको छ। विज्ञापन नम्बर 2079/80/01 रहेको छ। पद चाहिँ सैन्य रहेको छ अथवा सिपाही साथीहरू। त्यसैगरी भर्ना केन्द्रहरू यहाँ दिएको छ साथीहरू, म सरसरी पढेर तपाईँलाई बताउँछु। भर्ना केन्द्रहरू 1 नम्बरमा श्री पुरानो गोरखगढ नारायणहिटी, सम्पर्क नम्बर पनि दिएको छ साथीहरू, तपाईँ पनि आवश्यकता अनुसार सम्पर्क नम्बर टिप्न सक्नुहुन्छ। त्यसैगरी सैनिक तथा कर्तव्य पालनाको सिलसिलामा शारीरिक रूपमा अशक्त र मृत्यु भएका नेपाली सैनिकका सन्ततिहरू 17 जना, खुल्लातर्फ 183 जना, महिला 30 जना, आदिवासी जनजाति 48, मधेसी 42, दलित 23, पिछडिएको क्षेत्र 7 गरी जम्मा 350 जना रहेको छ साथीहरू। यो चाहिँ नारायणहिटीमा रहेको छ, काठमाडौँ। त्यसैगरी 2मा श्री इन्द्रबक्स गढ सूर्य विनायक ब्यारेक भक्तपुर, यसको पनि सम्पर्क नम्बर दिएको छ साथीहरू, तपाईँ आवश्यकता अनुसार सम्पर्क नम्बर पनि टिप्न सक्नुहुन्छ। अशक्त अपाङ्ग भएका सैनिकहरूको सन्ततिलाई 5 जना, खुल्लामा 52, महिला 9, आदिवासी जनजाति 14, मधेसी 12, दलित 6, पिछडिएको क्षेत्र 2 गरी जम्मा 100 जना रहेको छ। त्यसैगरी 3मा श्री नयाँ श्रीनाथ गढ चाराजी ब्यारेक झापा, यसको पनि सम्पर्क नम्बर दिएको छ साथीहरू, तपाईँ आवश्यकता अनुसार टिप्नुहोला। त्यसैगरी अशक्त र मृत्यु भएका नेपाली सैनिकका सन्तति 5 जना, खुल्ला 52 जना, महिला 9 जना, आदिवासी जनजाति 14 जना, मधेसी 12 जना, दलित 6 जना, पिछडिएको क्षेत्र 2 जना गरी जम्मा 100 जना रहेको छ। त्यसैगरी 4मा रहेको छ साथीहरू श्री भीमकाजी गुल्म तोकमे ब्यारेक ताप्लेजुङ, अशक्त अपाङ्ग मृत्यु भएका नेपाली सैनिकका सन्तति 3 जना, खुल्ला 26, महिला 4, आदिवासी जनजाति 7, मधेसी 6, दलित 3, पिछडिएको क्षेत्र 1 गरी जम्मा 50 जना रहेको छ। त्यसैगरी साथीहरू 5मा कृष्ण दल गण इटहरी ब्यारेक सुनसरी, अशक्त अपाङ्ग मृत्यु भएका सैनिकका परिवार 12 जना, खुल्ला 131 जना, महिला 22 जना, आदिवासी जनजाति 34, मधेसी 30, दलित 16, पिछडिएको क्षेत्र 5 रहेको छ साथीहरू, गरी जम्मा 250 जना रहेको छ। त्यसैगरी 6मा रहेको छ भीम दल गण सलेरी ब्यारेक धनकुटा, अमर अशक्त परिवारका सन्ततिलाई 3 जना, खुल्ला 26, आदिवासी जनजाति 4, मधेसी 6, सरी महिला 4, आदिवासी जनजाति 7, मधेसी 6, दलित 3 र पिछडिएको क्षेत्र 1 गरी जम्मा 50 जना रहेको छ साथीहरू। त्यसैगरी 7मा रहेको छ श्री नम्बर 27 बाहिनी अड्डा चोहर्वा वा ब्यारेक सिराहा, अमर अशक्त परिवारलाई 7 जना, खुल्ला 79 जना, महिला 13, आदिवासी जनजाति 20, मधेसी 18, दलित 10 र पिछडिएको क्षेत्र 3 जना गरी जम्मा 150 जना रहेको छ। त्यसैगरी 8मा रहेको छ साथीहरू श्री अरि दमन गण ओखलढुङ्गा ब्यारेक ओखलढुङ्गा, अमर अशक्त परिवार 3 जना, खुल्ला 26, महिला 4, आदिवासी जनजाति 7, मधेसी 6, दलित 3, पिछडिएको क्षेत्र 1 जना गरी जम्मा 50 जना रहेको छ। त्यसैगरी 9मा श्री भैरवी दल गण 5 कुमारी ब्यारेक सर्लाही, अमर अशक्त परिवार 5 जना, खुल्ला 52, महिला 9, आदिवासी जनजाति 14, मधेसी 12, दलित 6 र पिछडिएको क्षेत्र 2 जना गरी जम्मा 100 जना रहेको छ साथीहरू। त्यसै गरी 10मा श्री बर्दबहादुर गण सुगुल्म माझीटार सिन्धुली, अमर अशक्त परिवार 5 जना, खुल्ला 52, महिला 9 जना, आदिवासी जनजाति 14, मधेसी 12, दलित 6 र पिछडिएको क्षेत्र 2 जना गरी जम्मा 100 जना रहेको छ साथीहरू। त्यसै गरी साथी 11 नम्बरमा श्री नयाँ गोरख गण रामेछाप, अमर अशक्त 5 जना, खुल्ला 52, महिला 9, आदिवासी जनजाति 14, मधेसी 12, दलित 6 र अपाङ्ग 2 गरी जम्मा 100 जना रहेको छ साथीहरू। त्यसै गरी 12मा रहेको छ साथीहरू श्री श्री जङ गण श्रीपुर ब्यारेक वीरगञ्ज पर्सा, यसमा जम्मा 100 जना रहेको छ साथीहरू। यो तपाईँहरूले हेर्नुहोला। अमर अशक्त परिवार 5 जना अनि खुल्ला 52, महिला 9, आदिवासी जनजाति 14, मधेसी 12, त्यसै गरी दलित 6 र अपाङ्ग 2 भनेको हो साथीहरू। यो तपाईँ आफै हेर्नुहोला, मैले चाहिँ कतिजना भनेर मात्रै भन्छु। त्यसै गरी 13मा रहेको छ श्री काजी बहादुर गण भरतपुर ब्यारेक चितवन, जम्मा 150 जना रहेको छ। त्यसै गरी 14मा श्री शिवदल गण गजुरी ब्यारेक धादिङ, जम्मा 100 जना। त्यसै गरी 15मा श्री विष्णु दल गण बारबल ब्यारेक धुन्चे रसुवा 50 जना रहेको छ। त्यसै गरी 16मा श्री चण्डी प्रसाद गण उदिपुर ब्यारेक लमजुङ 100 जना। त्यसै गरी 17मा श्री भगवती दल गण फुलबारी ब्यारेक पोखरा 350 जना। त्यसै गरी 18मा श्री नम्बर 22 बाहिनी अड्डा योगीकुटी ब्यारेक बुटवल जम्मा 300 जना। त्यसै गरी 19मा श्री गोरख दल गण रामग्राम ब्यारेक परासी 150 जना। त्यसै गरी 20मा श्री सङ्ग्राम साधु गुरुङ घागी धुम ब्यारेक तमघास 50 जना। त्यसै गरी 21मा श्री श्री मेहर गण सेराडिल ब्यारेक बागलुङ 100 जना। त्यसै गरी 22मा रहेको छ श्री नम्बर 19 बाहिनी अड्डा तुलसीपुर ब्यारेक दाङमा 150 जना। त्यसै गरी 23मा श्री नम्बर 4 बाहिनी अड्डा इमाम नगर ब्यारेक नेपालगञ्ज 250 जना। त्यसै गरी 24मा रहेको छ श्री पश्चिम कमान्ड हेडक्वार्टर निमारे ब्यारेक सुर्खेत 350 जना। त्यसै गरी 25मा रहेको छ श्री नम्बर 24 बाहिनी अड्डा देवल डाँडा ब्यारेक जुम्ला 100 जना। त्यसै गरी 26मा रहेको छ श्री देवल दल गण तेघरी ब्यारेक कैलाली 250 जना। त्यसै गरी 27मा रहेको छ श्री भैरव प्रसाद गण सिलगढी ब्यारेक डोटी 100 जना। त्यसै गरी लास्टमा श्री गुरु गोरख गुल्म खलङ्गा ब्यारेक दार्चुला जम्मा 50 जना रहेको छ साथीहरू। भने जम्मा चाहिँ 4000 जना रहेको छ साथीहरू सैन्य पदमा देशैभरि रहेको छ साथीहरू। 4मा दरखास्त पेश गर्ने मिति र स्थान रहेको छ। क दरखास्त पेश गर्ने मिति 2079 साल भदौ 24 गतेदेखि 2079 साल असोज 23 गते र दोब्बर दस्तुर बुझाई 2079 साल असोज 24 गतेदेखि 2079 साल असोज 30 गतेसम्म कार्यालय समयभित्र दर्ता गर्न सकिनेछ। ख दरखास्त फारम वितरण तथा पेश गर्ने स्थान सम्बन्धित भर्ना केन्द्रबाट नै दरखास्त फारम वितरण गरिनेछ र उल्लेखित स्थानमा नै पेश गर्नुपर्नेछ साथीहरू। त्यसैगरी दरखास्त दस्तुर क दरखास्त दस्तुर बुझाउँदा रु 150 को दरखास्त दस्तुर र सोही विज्ञापनमा एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहको लागि 20% का दरले थप दस्तुर लाग्नेछ। साथै सम्बन्धित भर्ना केन्द्रहरूले तोकेको बैङ्क खाता नम्बर, कार्यालय कोड, राजस्व शीर्षक नम्बरमा परीक्षा शुल्क खातामा जम्मा गर्नु भई सोको सक्कल भौचर तथा प्रतिलिपि एक एक दरखास्त फारम साथ उक्त भर्ना केन्द्रमा पेश गर्नुपर्नेछ। त्यसैगरी आवश्यक योग्यता रहेको छ। न्यूनतम शैक्षिक योग्यता कमा कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्ने, कक्षा 9 र 10 उत्तीर्ण हुनेहरूले पनि 8 उत्तीर्णको शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ र कक्षा 8 उत्तीर्णको प्रमाणपत्रमा न्यूनतम 2 GPA अनिवार्य हुनुपर्नेछ साथीहरू, मिनिमम 2 GPA हुनुपर्नेछ।
र कुनै विषयमा D+ भन्दा कम हुन नहुने। त्यसैगरी ख एसएलसी वा एसईई वा सोभन्दा माथिको शैक्षिक योग्यता प्रमाणपत्र पेश गर्नेहरूले पेश गरेको प्रमाणपत्र मध्ये माथिल्लो शैक्षिक योग्यताको प्रमाणपत्रमा न्यूनतम 2 GPA अनिवार्य हुनुपर्ने र कुनै विषयमा D+ कम हुन नहुने। साथै यस बमोजिम प्रमाणपत्र पेश गर्ने उम्मेदवारहरूले एसएलसी वा एसईई सहित हासिल गरेको शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि बुझाउनु पर्नेछ। साथीहरू, यो 2 GPA अनिवार्य रूपमा हुनुपर्छ। त्यसैगरी शारीरिक योग्यता रहेको छ साथीहरू। पुरुषको हकमा उचाइ 5 फिट 3 इन्च, महिलाको हकमा 5 फिट। त्यसैगरी छाती नफुलाउँदा न्यूनतम 32 र फुलाउँदा चाहिँ 34 इन्च हुनुपर्छ पुरुषको भने महिलाको हकमा चाहिँदैन। त्यसैगरी वजन न्यूनतम 50 केजी 110 पाउन्ड, त्यसैगरी महिलाको 40 केजी 88 पाउन्ड। चस्मा प्रयोग गर्ने भए आँखा प्लस अथवा -2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ। त्यसैगरी अन्य योग्यता रहेको छ। उल्लेखित पदमा उम्मेदवारहरू स्वास्थ्य परीक्षणमा योग्य ठहरिएको, नैतिक पतन देख्ने फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, तत्काल कुनै राजनीतिक दलको सदस्य नरहेको, कुनै आपराधिक गतिविधिमा संलग्न नरहेको वा नभएको वा नरहेको, कुनै ध्वंसात्मक उद्देश्य भएको संस्थाको सदस्य नभएको वा नरहेको, नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको, मानवाधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको तथा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त नभएको हुनुपर्नेछ। साथै अन्य योग्यताको हकमा सैनिक नियमावली 2069 संशोधन सहित सैनिक सेवा पदमा नियुक्त र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2064मा उल्लेख भए अनुसार हुनुपर्नेछ। त्यसैगरी सैन्य पदमा उम्मेदवारहरूको हकमा अविवाहित हुनुपर्नेछ, बालबाला सैनिक व्यक्ति बाहेक। त्यसैगरी सातमा उमेरको हद, उम्मेदवारहरू दरखास्त पेश गर्ने अन्तिम मिति 2079 साल असोज 23 गतेसम्म 18 वर्ष पुरा भई 22 वर्ष ननागेको र बहालवाला कर्मचारीहरूको बहालवाला उम्मेदवारहरूको हकमा 26 वर्ष ननागेको हुनुपर्नेछ। त्यसैगरी नेपाली सेनाका बहालवाला उम्मेदवारको लागि दरखास्त पेश गर्ने अन्तिम मिति 2079 साल 6 महिना 23 गतेका दिन न्यूनतम सेवा अवधि 1 वर्ष पुरा भएको हुनुपर्नेछ। युनिटप्रति सम्बन्धित पतिको सिफारिस अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। त्यसैगरी 9मा दरखास्त साथ पेश गर्नुपर्ने कागजातहरू, देहाय बमोजिमका कागजातहरूको प्रतिलिपि उम्मेदवारहरूले स्वयंले प्रमाणित गरी एक एक प्रतिका दरले नेपाली फाइलमा राखी पेश गर्नुपर्नेछ। केरमेट तथा दोहोरो लेखिएको प्रमाणपत्रहरू मान्यता हुने छैन। दरखास्त दिन आउँदा पेश गरिने साथै कागजातहरूको सक्कल प्रति अनिवार्य रूपमा साथमा ल्याउनु पर्नेछ साथीहरू। त्यसैगरी कमा रहेको छ नेपाली नागरिकताको प्रमाणपत्र, खमा सबै शैक्षिक योग्यताको प्रमाणपत्रको लब्धाङ्क पत्र, चारित्रिक प्रमाणपत्र र ओरिजिनल प्रोभिजनल प्रमाणपत्र। त्यसैगरी गमा नेपालको विश्वविद्यालय बाहेक अन्य बोर्ड तथा विश्वविद्यालयबाट उपाधि हासिल गर्नेको हकमा त्रिविबाट प्रकाशित समकक्षताको मान्यता प्राप्त पुस्तकबाट आफूले हासिल गरेको उपाधिको समकक्षताको प्रमाणपत्र अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। त्यसैगरी घमा शैक्षिक योग्यता बाहेक आफूले प्राप्त गरेका अन्य प्रमाणपत्र, अतिरिक्त क्रियाकलाप र विविध विषयमा सम्बन्धित प्रमाणपत्रहरू। त्यसैगरी अङ्गमा सैनिक तालिम तथा कर्तव्य पालनाको सिलसिलामा शारीरिक रूपमा अशक्त र मृत्यु भएका नेपाली सैनिकका सन्ततिको हकमा निम्न थप कागजातहरू सम्बन्धित उम्मेद्वार स्वयंले प्रमाणित गरी पेश गर्नुपर्नेछ। एकमा श्री समारोह सञ्चालन निर्देशनालयबाट प्रकाशित सहाराको जरुरत नामावली रगतमा नाम समावेश भएको हुनुपर्ने र निवृत्ति भरण अधिकारपत्र, पेन्सन पट्टा वा वीरगति वा अशक्त भनी उल्लेख भएको बेहोराको प्रमाणित प्रतिलिपि 1। त्यसैगरी 2मा बहालवाला हकमा सैनिक सेवा नियमावली 2069 को नियम 107 अनुसार मेडिकल बोर्डको सिफारिस पत्रको प्रतिलिपि 1। त्यसैगरी 3मा सम्बन्धित उम्मेद्वारसँगको नाता प्रमाणितको प्रतिलिपि प्रति 1। त्यसैगरी 10मा रहेको छ फोटोग्राफ। उम्मेद्वारले हालसालै खिचेको पासपोर्ट साइजको पुरै मुख आकृति दुवै कान समेत प्रष्ट देखिने एकै किसिमको फोटो, पुरुषको हकमा दारी कपाल काटेको प्रति 3 र 2x2 साइजको फोटो प्रति 1 दरखास्तका साथ पेश गर्नुपर्नेछ। त्यसैगरी 11मा परीक्षाको लागि सम्पर्क मिति र स्थान 2079 साल कार्तिक 15 गते दिनको 1 बजे दरखास्त पेश गरेको सम्बन्धित भर्ना केन्द्रमा। त्यसैगरी छनौट प्रक्रियाहरू 1मा उम्मेदवारहरूले छनौट परीक्षा अन्तर्गत बेरिङ तथा प्री मेडिकल, शारीरिक परीक्षा, लिखित परीक्षा, विस्तृत स्वास्थ्य परीक्षण र अन्तर्वार्ता हुनेछ। साथै भर्ना छनौट प्रक्रियामा बेरिङ अन्तर्गत हेरिने शारीरिक बनावटको संशोधित व्यवस्था 2079 वेबसाइटमा राखिएको छ। त्यसैगरी खमा रहेको छ उम्मेदवारहरूको छनौट परीक्षा सम्बन्धित भर्ना केन्द्रमा सञ्चालन हुनेछ। त्यसैगरी तलब भत्ता नेपाली सेनाको प्रचलित नियम र व्यवस्था अनुसार। त्यसैगरी साथीहरू अन्तिममा रहेको छ साथै भर्ना छनौटको विस्तृत विवरण नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.mil.np मा गई जोइन the आर्मी भित्र रिक्रुटमेन्ट एन्ड सिलेक्सनमा समेत राखिएको हुँदा उक्त विवरणमा अनिवार्य अध्ययन गर्नुहुन सूचित गरिन्छ। साथीहरू, यो वेबसाइटमा गएर पनि तपाईँले सूचनाहरू हेर्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै साथीहरू। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज रोक्सिया टिप्सलाई लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइक एक सब्सक्राइब आगामी दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ भिडियो बनाउन मोटिभेसन गर्नेछ। धन्यवाद।